सम्पूर्णमा नमस्कार। आज हामीले आन्तरिक राजस्व खातामा, सूत्रभित्रको आन्तरिक राजस्व खातामा हामीले आम्दानी उठाइसकेको केसमा, आम्दानी भौचर बनाउनेबाट आम्दानी उठाइसकेको केसमा यहाँनिर अहिले यसरी हेर्नुभयो भने यसरी देखिएको हुन्छ भौचर। यो भौचर सेभ गर्यो भने अटोमेटिकली भौचर जेनेरेट हुन्छ। यस्तो केसमा तपाईहरुले जसले जुन जुन पालिकाहरूले फुल फेजमा अथवा आंशिकमा भए पनि यो आर्थिक वर्षको सुरुदेखि सूत्र रेभिन्यूमा आम्दानी गर्नुभएको छैन र अहिले पछिल्लो समय हिसाब मिलेन भनेर हिसाब मिलान प्रयोजनको लागि क्लियर एन्ड रिक्रिएट गरिराख्नु भएको छ, उहाँहरूले पहिला मेनुअली बाँधेको आम्दानीलाई कसरी हिसाब मिलान गर्ने, त्यसलाई सिस्टममा कसरी हामीले आम्दानी बाँध्ने भन्ने विषयमा पछिल्लो समय धेरै नै गुनासो र हजुरहरूको चाहिँ जिज्ञासा र त्यसलाई मेट्ने गरी यो भिडियो लिएर आएको छु। तपाईहरुले धेरैभन्दा धेरै चाहिँ फोन कल र म्यासेज गरेको आधारमा मैले तपाईहरुलाई यो भिडियो मार्फत तपाईहरु जिज्ञासा मेटाउने कोसिस गरेको छु। त्यसैले पनि यो भिडियो सुरुदेखि अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। जो जसले क्लियर एन्ड रिक्रिएट गर्नुभएको छ र पहिला मेनुअली आम्दानी बाँध्नु भएको थियो बैंक जम्मा भएको, त्यो केसमा हामीले कसरी आम्दानी बाँध्ने र आम्दानी बाँध्दा कुन कुन कुरामा ख्याल गर्ने भन्ने विषयमा मैले संक्षिप्त जानकारीमूलक इन्फर्मेटिभ भिडियो लिएर आएको छु। त्यसैले पनि अन्त्यसम्म हेरिदिनु होला। र तपाईहरुले के नगर्नु होला भने भिडियो आधी हेरेर आधीको आधार इन्फर्मेसन लिएर काम गर्दाखेरि तपाईहरुको हिसाब झन बिग्रिन सक्छ। त्यही भएर कम्तीमा पनि यो भिडियो फुल फेजमा हेरिदिनु होला र यो जुनसँग रिलेटेड भिडियो बनाइएको छ त्यो त्यही ठ्याक्कै त्यही सिचुएसन त्यही कन्डिसनलाई मात्र एप्लिकेबल हुन्छ र अर्को कन्डिसनको लागि हामीले अन्य भिडियोहरू पनि थुप्रै बनाइसकेका छौँ। त्यसैले पनि ती कुरालाई ख्याल गर्नु होला। हामीले लेखा शाखामा जब हामी राजस्व खातामा राजस्व अनुदान प्राप्ति खाताभित्र गएर यहाँनिर आम्दानी भौचर बनाउने भनेर ग 1.1 खाताको हामीले आम्दानी भौचर बनाउँछौँ। आम्दानी भौचर बनाउने ठाउँमा यहाँ माथि क्लियर एन्ड रिक्रिएट छ, यो क्लियर एन्ड रिक्रिएट गर्नुभएको छ र उहाँले क्लियर एन्ड रिक्रिएट गर्दा यसले काम के हो भने तपाईले जति पनि अहिलेसम्म मेनुअली भौचर उठाउनु भएको छ ती भौचरहरूलाई एकचोटि सर्लक्क क्लियर गरेर नयाँ सिस्टमबाट आएका भौचरहरूलाई यसले के गरिदिन्छ, रिक्रिएट गरेर भौचर जेनेरेट गरिदिन्छ। यो केसमा तपाईहरूले जति पनि पहिला मेनुअली भौचर उठाउनु भएको छ ती भौचरहरू त डिलिट भए, त्यो भौचरलाई अब कसरी हिसाब मिलान गर्ने भन्ने प्रयोजनार्थ यो भिडियो मैले बनाएको छु र त्यसैले पनि यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब यसको लागि के गर्ने भन्ने विषयमा हामीले यहाँनिर हेऱ्यौँ भने प्राइभेट सफ्टवेयरबाट राजस्व सङ्कलन गरेर मासिक रूपमा अथवा हप्तामा अथवा दैनिक रूपमा बैंकमा जम्मा गरे पनि बैंकले बैंकको सूत्र इन्टरफेसबाट हाम्रो सिस्टममा पैसा जम्मा गरिदिएको पनि हुन सक्छ। फेरि पनि मैले दोहोऱ्याएँ, हामीले प्राइभेट सफ्टवेयरबाट राजस्वको आंशिक अथवा चाहिँ फुल फेज कुनै पनि नगरिकन कोर ब्याङ्किङ सिस्टमको भौचर भरेर बैंकमा गएर पैसा जम्मा गर्दै पनि त्यो पैसा बैंकले हामीलाई जानकारी नगराइकन पनि बैंकले बैंकको सूत्र इन्टरफेसदेखि पैसा चाहिँ हाम्रो सिस्टममा डिपोजिट गरिदिएको हुन सक्छ। त्यस्तो केसमा त्यो पैसा आएर कहाँ बस्छ भने यो राजस्व सङ्कलनको प्रतिवेदनभित्र गएर यो बैंक सम्बन्धी अथवा एडभान्स कलेक्सन भन्नेमा हेर्नुभयो भने यहाँनिर गएर त्यस्तो पैसाहरू बसेको हुन्छ। तपाईँले यहाँनिर सर्लक्क यसरी हेर्न सक्नुहुन्छ, यो हाम्रो एडभान्स कलेक्सनमा हो र यहाँनिर बसेको हुन सक्छ। यहाँ थोरै छ र यो फुल फेजमा सुरुदेखि नै फुल फेजमा चलेको पालिका भएको कारणले पनि यहाँ डिपोजिट भएका एमाउन्टहरू चाहिँ डाइरेक्ट सिस्टममै डिपोजिट भएको कारणले पनि यहाँ देखिएन। तपाईहरुले के कुरा कन्फर्म हुनु पर्यो भने यो एडभान्स कलेक्सनमा गएर हामीले पैसा डिपोजिट गरेको पैसा छ कि छैन भनेर तपाईले के गर्नु पर्यो, इक्जाम्पल लिनु पर्यो। जस्तै यहाँनिर हामीले यसलाई कसरी भेरिफिकेसन गर्न सक्छौँ भने हेर्नु त यहाँ मिति लेखेको हुन्छ, वडा सङ्कलन केन्द्र, सङ्कलन केन्द्रले जम्मा गरेको पैसामा पनि त्यो जुन बैंक डिपोजिट भौचरमा पनि मिति हुन्छ, त्यो मिति अनुसार त्यो डेट अनुसार तपाईँले यहाँ भेरिफिकेसन गर्न सक्नुहुन्छ। डिपोजिट गरेको व्यक्तिको नाम अनुसार भेरिफिकेसन गर्न सक्नुहुन्छ र एमाउन्ट कलेक्टेड एमाउन्ट अनुसार भेरिफिकेसन गर्न सक्नुहुन्छ। तपाईहरुले एकचोटि के गर्नु पर्यो भने यो एडभान्स कलेक्सनमा चाहिँ आएर त्यो एमाउन्टको पैसा त्यो डेटमा त्यो व्यक्तिले डिपोजिट गरेको छ कि छैन भनेर भेरिफिकेसन गर्नु पर्यो। कहिलेकाहीँ तपाईँको के हुन सक्छ, आज हामीले बैंकमा भौचर लगेर छोडिदियौँ, बैंकले हामीलाई आजकै डेटमा छाप हानेर दिए पनि त्यो कुरा भोलि अर्को दिन पोस्टिङ गरिदिएको पनि हुन सक्छ। तिनी कुराहरू ख्याल गर्नु। यो चाहिँ किन यो चेक गर्नु भनेको भने बैंकले प्राय धेरै जसो बैंक र धेरै जसो बैंकका शाखाहरूले के गरेका छन् भने एटलिस्ट स्टेटमेन्ट अनुसार चाहिँ उनीहरूको सूत्र रेभिन्यूको चाहिँ हिसाब डे क्लोज पनि दैनिक रूपमा गर्दै आएका शाखाहरूले तपाईहरुले प्राइभेट सफ्टवेयरबाट कलेक्ट गरेर डाइरेक्ट बैंक भौचर भरेरै चाहिँ तपाईको बैंकमा जम्मा गरे तापनि बैंकले नै बैंकको सूत्र इन्टरफेसबाट यसमा पैसा जम्मा गरिदिएको हुन सक्छ। त्यस्तो केसमा त्यो एडभान्स कलेक्सनमा यसरी आएर बसेको हुन्छ र यस्तो एमाउन्टहरू फेरि के हुन्छ भने हाम्रो लेखा शाखामा गएर त्यो एमाउन्टहरू अलरेडी बसेको हुन्छ। हामीले यहाँनिर हेर्न सक्छौँ, हेर्नुहोस् त, यो जस्तै यिनी जति पनि यहाँनिर एमाउन्टहरू छन् यो सेटलमेन्ट भएको छैन। यहाँनिर हेर्नुभयो नि सेटलमेन्ट भएको छैन, तर यिनी एमाउन्टहरू चाहिँ के छन्, जम्मा भएका छन्। यस्तो एमाउन्टहरू भनेको के हो भने यिनी हाम्रो पालिकामा सम्पर्क नगरेको तर बैंक अथवा बैंकको चाहिँ हाम्रो चाहिँ सम्बन्धित शाखाले बैंक सूत्र इन्टरफेसबाट पैसा जम्मा गरिदिएको उनीहरूले बैंक सूत्र इन्टरफेसबाट कारोबार संकेत नम्बर जेनेरेट गरेर अनुसूची 24 अनुसारको फर्म भरी कारोबार संकेत नम्बर जेनेरेट गरेर जम्मा गरिदिएको पैसाहरू एडभान्स कलेक्सनमा आउँछ। अब तपाईले यदि यो एडभान्स कलेक्सनमा त्यो पैसा आएको छ भने यो एमाउन्टहरू अलरेडी हाम्रो चाहिँ सूत्र आन्तरिक लेखा शाखामा चाहिँ आम्दानी भौचर जेनेरेट गर्नेमा चाहिँ अलरेडी पुगिसकेको हुन सक्छ। यदि तपाईले आजको डेटभन्दा पहिलाको मेनुअली उठाएको भौचर यो ठाउँमा चाहिँ एडभान्स कलेक्सनमा देखिएको छ, त्यही एमाउन्ट त्यही व्यक्ति र त्यही डेटमा छ भने त्यस्तो चाहिँ एमाउन्टलाई चाहिँ तपाईले अहिले फेरि यताबाट चाहिँ बैंक सम्बन्धी भन्ने ट्याबबाट उठाउनु परेन, किनभने त्यो त एडभान्स कलेक्सनमा छ। एडभान्स कलेक्सनमा भएको पैसा लेखा शाखाले ग 1.1 खातामा आम्दानी बाँड्दाखेरि त्यहाँ अटोमेटिकली आउँछ। क्लियर एन्ड रिक्रिएट गर्दा पनि त्यो एमाउन्टको चाहिँ अटोमेटिकली आम्दानी उठेको हुन्छ। अब तपाईले एडभान्स कलेक्सनमा पनि छैन त्यो एमाउन्ट र पालिकाबाट जम्मा भएको छ र त्यसको हामीले अलरेडी मेनुअल भौचर उठाइसकेका छौँ र बैंक डिपोजिट स्लिप हामीसँग छ भने त्यस्तो केसमा तपाईले बैंक भेरिफिकेसन रिक्वायर पनि हुँदै भएन, किनभने तपाईसँग अलरेडी भौचर छ, तपाईहरू कन्फर्म हुनुहुन्छ कि यो पैसा मेरो स्टेटमेन्टमा आएको छ र यो चाहिँ गएको भदौ महिनामा वार्ड नम्बर 2 ले वार्ड नम्बर 3 ले कति नम्बर वडाले चाहिँ जम्मा गरेको पैसा हो, त्यसको आधारमा हामीले आम्दानी बाँडेका छौँ, ट्रान्सफर पनि गरिसकेका थियौँ। अहिले क्लियर एन्ड रिक्रिएट गरेको कारणले तिन सबै भौचर हरायो भने त्यो भौचरलाई पुनः सिस्टममा अब चाहिँ राजस्व मोडुलदेखि कसरी ल्याउने भन्ने विषयमा अब हेर्छौँ। त्यसको लागि तपाईँ के कन्फर्म हुनुभयो, त्यो जम्मा गरेको पैसा एडभान्स कलेक्सनमा पनि छैन हो। अब एडभान्स कलेक्सनमा छैन भने अब हामीले त्यसलाई के गर्नु पर्यो, आम्दानी बाँड्नु पर्यो। अब आम्दानी उठाउने कसरी भन्ने विषयमा हेर्नुहोस् है। यहाँनिर मिति छ, मिति बाहिरी फल आजको राखे पनि फरक परेन। आन्तरिक राजस्व खाता सङ्कलन केन्द्र भइहाल्यो। करलत्तामा हामीले के गर्ने भयौँ भने मैले के गरेँ, 2080 साउन महिनाको आम्दानी भनेर राखेँ। मोबाइल नम्बर ठेगाना भनेको छ, ठेगाना चाहिँ यहाँ मैले के गरेँ, वडा नम्बर 1 भनेर राखिदिएँ हो। वडा नम्बर 1 ले चाहिँ साउन महिनामा जम्मा गरेको आम्दानी चाहिँ हामीले मेनुअली आम्दानी बाँडेका थियौँ, त्यसलाई अब सिस्टममा कसरी ल्याउने भनेर। अब त्यसको लागि यहाँनिर ब्याङ्क डिपोजिट डेट भनेको छ। ब्याङ्क डिपोजिट डेट भनेको त्यो चाहिँ कुन डेटमा चाहिँ डिपोजिट भएको थियो भन्ने विषयलाई तपाईले ख्याल गर्नुहुन्छ। साउनको भदौ 1 गते चाहिँ उहाँले जम्मा गर्नुभएको रहेछ हो। साउन महिनाभरिको यो म इक्जाम्पलको लागि मात्र लिएको छु, त्यसलाई हुँदा पनि यो ख्याल गर्नुहोला। साउन भदौको 1 गते जम्मा गर्नुभएको रहेछ। टोटल एमाउन्ट उहाँले के गर्नुभएको रहेछ, 25,000 चाहिँ जम्मा गर्नुभएको रहेछ हो, 25,000। अनि रिफरेन्स कोड भनेको के छ भने त्यो तपाईले साउन महिनामा वार्ड नम्बर 1 ले जम्मा गरेको भौचरमा भौचरको कोड नम्बर हुन्छ हो, भौचर नम्बर हुन्छ भने तपाईले यहाँनिर सबैभन्दा बेस्ट आइटम यहाँनिर त्यो भौचर नम्बर राखिदिनु भयो भने सजिलो भयो, किन भन्दा त्यही भौचर नम्बरबाट तपाईले त्यो खातामा जम्मा भएको मेनुअली आम्दानी बाँडिसक्नु भएको थियो, त्यसैले पनि यहाँनिर भौचर नम्बर राखिदिनु भयो। त्यो भइसकेपछि कारोबारको बेहोरा भनेको छ। कारोबारको बेहोरामा अब केही कुरा खुलाउनुहुन्छ भने जस्तै यो महिनाको भौचर नम्बर यतिदेखि आम्दानी बाँडेको अथवा जे हो त्यो कुरा खुलाउनुहुन्छ। यहाँनिर मैले साउन महिनामा जम्मा आम्दानी भनेर राखेँ। अब यो राखिसकेपछि तपाईँले शीर्षकगत रूपमा राख्नुहुन्छ, जस्तै 31 सम्पत्ति करमा कति भएर रहेछ, 5,000 जम्मा भएर रहेछ। यो तपाईँले चाहिँ सबै कुराहरू ख्याल गर्नुहुन्छ। अनि गएर भूमि तथा मालपोत करमा तपाईँको 10,000 जम्मा भएर रहेछ हो। अनि गएर चाहिँ बहाल घर बहाल करमा चाहिँ 2,000 जम्मा भएर रहेछ। सिफारिस विभिन्न प्रकारका सिफारिस दस्तुरमा तपाईँको 5,000 जम्मा भएर रहेछ, त्यो महिनाभरिको कुरा है। अनि गएर तपाईँको अरू भनेको नक्सा पास दस्तुरमा हेर्नुहोस् त, नक्सा पास दस्तुरमा तपाईँको के भएर रहेछ, त्यहाँनिर 3,000 जम्मा भएर रहेछ हो। वार्ड नम्बर 1 ले यो फर इक्जाम्पलको लागि मैले राजस्व शीर्षक तपाईँको जुन जुन राजस्व शीर्षकमा जति जति जम्मा भएको छ त्यसरी राख्नुहुनेछ। यसरी तपाईँको के गर्नुभयो भने साउन महिनामा वार्ड नम्बर 1 ले जम्मा गरेको भौचर मेनुअली हामीले यस्तै गरेका बाँधेका थियौँ यिनी नै राजस्व शीर्षकमा, र त्यो भौचर अहिले क्लियर एन्ड रिक्रिएट गरेको कारणले उडिसकेको हुँदा त्यसलाई फेरि सिस्टममा आम्दानी बाँध्ने विषयमा हेरेका छौँ। अब यसरी तपाईँले यो आम्दानी उठाइसकेपछि यहाँनिर हेर्नुहोस् है, यो तपाईँले यसरी उठाइसकेपछि तपाईँको 25,000 भयो। अब यहाँनिर हेर्नु त प्रयोजन भनेको छ, यो त हामीले के गर्ने भयो भने bank verification is no need to verify bank भनेर हामीले छान्ने भयौँ, किनभने यो पैसा तपाईँले साउनको भदौ 2 गते जम्मा गरेको स्टेटमेन्टमा हेरेर तपाईँले त्यो बैंक भौचर राखेर तपाईँले आम्दानी गरिसक्नु भएको थियो। यस्तो केसमा तपाईँले बैंक भेरिफिकेसन रिक्वायर छैन भनेर छान्न सक्नुभयो। यो गर्नुभयो भने तपाईँले बैंकमा भेरिफिकेसन पठाइराख्नु परेन हो। त्यो भइसकेपछि यहाँनिर तपाईँले के गर्नु भयो, no need to verify by bank भनेर छान्नु नि भयो र यसरी तपाईँले यो सिलेक्ट गरिसकेपछि यसलाई सेभ गर्नुहुन्छ। तपाईँले फेरि पनि ख्याल गर्नुहोला, मैले यहाँनिर no need to verify by bank भनेको छु। यो भनेको तपाईँले मेनुअली अलरेडी नै भौचर तपाईँको हातमा आएर भौचर हेरेर तपाईँले बैंक स्टेटमेन्टमा त्यो पैसा कन्फर्म गरेर मेनुअली आम्दानी बाँध्नु भएको थियो। त्यो मेनुअली बाँधेको आम्दानी क्लियर एन्ड रिक्रिएट गरेको कारणले तपाईँको सिस्टमबाट हराएको अथवा चाहिँ सिस्टममा हिसाब फरक परेको केसमा उक्त त्यो मेनुअल भौचरलाई फेरि सिस्टममा प्रविष्टि गर्ने प्रयोजनार्थ तपाईले त्यो हिसाब चाहिँ आन्तरिक राजस्व खाता मार्फत हो, राजस्व संकलन केन्द्र मार्फत आन्तरिक राजस्व खातामा जाँदै हुनुहुन्छ भने त्यो केसमा चाहिँ हामीले यो भौचर उठाउँदैछौँ, त्यो कुरा पनि ख्याल गर्नुहोला। र no need to verify by bank भनेर यसरी सेभ गरेर सेभ गर्नुभयो। अब यो यसरी तपाईले सेभ गरिसकेपछि यसलाई तपाईले के गर्नुहुन्छ, एप्रुभ गरिदिनुहुन्छ। यहाँनिर हेर्नु त, जब यसलाई स्वीकृत गरिदिनुहुन्छ, यो स्वीकृत गरिसकेपछि यो स्वीकृत गरेको चाहिँ कारोबार कहाँ पुग्यो भने अब लेखा शाखामा पुग्यो हो। लेखा शाखामा गएर यसलाई चाहिँ हामीले आम्दानी बाँध्ने ठाउँमा गएर हेऱ्यौँ भने यो 25,000 को एमाउन्ट त्यहाँ पुगेको हुन्छ। अब उताबाट हामीले सेभ गरेको एमाउन्ट जब हामी चाहिँ सिस्टममा आम्दानी भौचर बनाउने भन्ने ठाउँमा जान्छौँ र यहाँनिर गएर तपाईँले के गर्नुहुन्छ, डेट चाहिँ सुरुदेखि अथवा चाहिँ जहिलेसम्मको हो त्यो डेट छानेर यहाँनिर यसरी हेर्ने गर्नुहुन्छ भने यहाँनिर आएर यसरी बसेको हुन्छ। यहाँनिर यो चाहिँ मैले त्यो भौचर उठाएको टेस्ट युजरमा र यो डाटा देखाएको रियल युजरमा भएको कारणले त्यो 25,000 अहिले यहाँ चाहिँ आएको छैन र यसरी यो ठाउँमा आएर तपाईँको बस्छ। यहाँनिर चाहिँ तपाईँको अलरेडी बसेको हुन्छ बैंकमा। यो बैंकमा बसिसकेपछि यसैलाई तपाईँले क्लिक गरेर तल सेभ गरिदिनु भयो भने त्यो हाम्रो आम्दानी भौचर हुन्छ र आम्दानी भौचरमा देखिन्छ। धेरैको अहिले क्लियर एन्ड रिक्रिएट गरेको कारणले जेनेरेटेड ट्रान्सफर भौचरमा गएर यहाँनिर हेर्नुभयो भने यहाँनिर के फरक परेको छ भन्नुहुन्छ भने आम्दानी कम हुने, ट्रान्सफर बढी हुने र यता ट्रान्सफर माइनसमा देखिने, यस्तो खालको विभिन्न कुराहरू चाहिँ देखिरहेको छ। र यो यसरी देखिँदाखेरि त्यो रिपोर्ट फरक परिसकेपछि तपाईँको के भयो, क्लियर एन्ड रिक्रिएटको कारणले मेनुअल भौचरहरू डिलिट भए। किन डिलिट भयो भने हिसाब तपाईँहरूले चाहिँ मेनुअल पनि उठाइदिने, सिस्टममा जम्मा गरिदिने। मैले अघि नै पनि भने हामीले चाहिँ डाइरेक्ट चाहिँ कोर ब्याङ्किङ सिस्टममा जम्मा गऱ्यौँ भनेर आम्दानी उठाएका छौँ। त्यही कुरा चाहिँ के गरिदिएको छ, बैंकले फेरि बैंकको सूत्र इन्टरफेसबाट के गरिदिएको छ, कलेक्ट गरिदिएको छ। त्यस्तो केसमा हाम्रो एडभान्स कलेक्सनमा आएको छ। एडभान्स कलेक्सनको भौचर पनि उठ्ने, मेनुअली बाँधेको भौचर पनि उठ्ने। त्यो हुँदा हाम्रो रियलमा आम्दानी 1 लाख हुने अनि सिस्टममा आम्दानी 2 लाख हुने, यस्तो यस्तो कारणले चाहिँ क्लियर एन्ड रिक्रिएट गर्नुभएको छ। अब त्यो क्लियर एन्ड रिक्रिएट गर्दाखेरि जुन एडभान्समा आएको छ त्यो त एडभान्सको अटोमेटिकली आम्दानी बस्यो, तर कुनै एमाउन्ट एडभान्समा नआएको आम्दानी हुन सक्छ। त्यस्तो एमाउन्टलाई चाहिँ हामीले कसरी यसमा ल्याउने भन्ने विषयमा चाहिँ यो भिडियो इन्फर्मेटिभ भिडियो हो र यो भिडियो तपाईहरुले साँच्चीकै यहाँनिर दिन खोजेको इन्फर्मेसन बुझ्नुभयो र यति बेरसम्म मैले भनेका कुराहरू तपाईहरुलाई साँच्चीकै उपलब्धिमूलक लागे र यो भिडियो सकेसम्म धेरैले हेरे हुन्थ्यो र धेरैको हिसाब मिलानमा चाहिँ सहजीकरण हुन्थ्यो भन्ने लाग्छ भने यो भिडियो धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरिदिनु होला, ताकि यो क्लियर एन्ड रिक्रिएट गरेर हिसाब बिग्रेको र अगाडि बाँधेको मेनुअल भौचर अब कसरी उठाउने होला भनेर कन्फ्युज भएका साथीहरूले यो भिडियो हेरेर आफ्नो चाहिँ दैनिक रूपमा चाहिँ कार्य सम्पादन सहज रूपमा गर्नुहुनेछ। विश्वास लिएको छु तपाईहरुले माया गर्नुहुनेछ र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ। सम्पूर्णलाई नमस्कार, धन्यवाद।